नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर।
डिजिटल घेरामा हुने विभिन्न खालका अपराधहरू बढ्दै गइरहेको प्रधानमन्त्री ओलीको भनाई। सामाजिक सञ्जाल प्रयोगको अधिकार तलमाथि हुने गरी कानून नबनाइने स्पष्ट। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले ऊर्जा मन्त्रालयलाई बुझाए स्पष्टीकरणको जवाफ। आफूलाई सेवाबाट हटाउने अधिकार मन्त्रालयलाई नभएको घिसिङको दावी। स्वास्थ्य क्षेत्रलाई नीतिगत रूपमा व्यवस्थित गर्ने काम जारी रहेको मन्त्री पौडेलको भनाई। त्यसका लागि मन्त्रालयले ड्राफ्ट तयार गरिरहेको जानकारी। र महेन्द्र मोरङ क्याम्पसमा नेपाल विद्यार्थी संघका दुई समूहबीच कुटपिट, जिल्ला सभापति पोखरेल घाइते। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल घेरामा हुने विभिन्न खालका अपराधहरू बढ्दै गइरहेको बताएका छन्। डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन कार्यक्रममा बोल्दै उनले मानवीय सुखका लागि आजको टेक्नोलोजीलाई प्रयोग गरेको भए पनि यो सदुपयोग मात्र नभई दुरुपयोग भइरहेको बताएका हुन्। उनले साइन्स टेक्नोलोजीको दुरुपयोग गरेर मान्छेहरूले त्यसबाट अनुचित लाभ लिन खोजिरहेको बताए। उनले सरकारले सामाजिक सञ्जाल प्रयोगको अधिकारमा तलमाथि हुने गरी कुनै कानून नबनाउने स्पष्ट गर्दै कार्यान्वयनको 10 वर्ष पुगेको अवस्थामा संविधानको समीक्षा गर्दै आवश्यक संशोधन गरिने बताए।
गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ। हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। र यस्ता सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ।
उनले डिजिटल विकास र सुविधाको प्रयोग गरेर अरू प्रकारका अपराधहरू गर्ने क्रिमिनलहरूका लागि सहज भएको समेत बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारवाही गर्ने अधिकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई नभएको बताएका छन्। मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै उनले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्त गरेकोले हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारवाही गर्ने अधिकार पनि मन्त्री परिषदलाई मात्रै भएको दावी गरेका हुन्। घिसिङले ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणमा उचित प्रतिवादको मौका आफूले नपाएको बताएका छन्। मन्त्रालयले कसुर नै यकिन नगरेर स्पष्टीकरण सोधेकोले गोस्वारा आरोपमा कारवाही गर्न नमिल्ने उनले बताए। उनले आफू उप लगाइएका सबै आरोपहरू मनोगत भएको र आफ्नो नियुक्ति पश्चातको प्रगतिको सूचकाङ्कले सबै प्रगति उजागर गरेको बताउँदै कानून र न्यायको मान्य सिद्धान्त प्रतिकूल आत्मगत रूपमा जवाफ चित्त बुझ्दो नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नीतिगत विषयहरूलाई पूर्णता दिने गरी काम भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा 28औं स्वास्थ्य सेवा दिवसको अवसरमा आयोजित कार्यक्रम समारोहमा उनले नीतिगत व्यवस्था गर्नुपर्ने विषयहरूका बारेमा ड्राफ्ट तयार गरिरहेको भन्दै स्वास्थ्य क्षेत्रलाई नीतिगत रूपमा व्यवस्थित गर्नेतर्फ लागेको बताए।
त्यसैले त्यो स्तर वृद्धिको सन्दर्भमा चाहिँ हाम्रो विद्यमान कानुनले के भन्छ, हाम्रो अभ्यासले के भन्छ, सामान्य प्रशासन मन्त्रालयले के भन्छ, कानुनले के भन्छ, यो सबै कुराको निचोडको आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ। स्वास्थ्य सेवा ऐन पनि हामीले एकदम छिट्टै ल्याउनेछौँ। हामीले अरू ऐनहरूको पनि तयारी गरिरहेका छौँ। विकास समिति ऐनको तयारी भइरहेको स्थिति छ, औषधि ऐनको तयारी भइरहेको स्थिति छ, प्रत्यायन ऐनको तयारी, गुणस्तर तथा प्रत्यायन ऐनको तयारी भइरहेको स्थिति छ। चाहिँ आमाको दुधको विकल्पका बारेमा, मातृ शिशुका बारेमा, यो लगायत तमाम नीतिगत व्यवस्था गर्नुपर्ने विषयहरूका बारेमा हामीले ड्राफ्ट तयार गरिरहेको स्थिति छ। विभिन्न प्रतिष्ठानको चाहिँ विधेयक प्रस्तुत गर्ने अन्तिम चरणमा हामी पुगेको स्थिति छ। नीतिगत पक्षमा हामीले क्रमशः चाहिँ व्यवस्थित गरेर पूर्णतातिर लाने गरी काम गरिरहेका छौँ। अब सेवा प्रदान गर्ने सन्दर्भमा अहिले पछिल्लो समय हरेक अस्पतालमा केही न केही बढेको छ।
यसको साथै उनले देशका जनशक्ति देशभित्र बस्न नचाहनु आजको सबैभन्दा ठूलो चुनौती भएको भन्दै यस क्षेत्रमा पनि अध्ययन आवश्यक रहेको बताए। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा नेपाल विद्यार्थी संघका दुई समूह बीच बिहिबार झडप भएको छ। आसन्न सोभियु निर्वाचनको निकट भागबण्डा विवादमा संस्थापन पक्ष र शेखर कोइराला पक्षका विद्यार्थी बीच कुटपिट भएको हो। झडपमा नेवी संघका मोरङ जिल्ला सभापति सरोज पोखरेल घाइते भएका छन्। प्रहरीका अनुसार उनको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। कोइराला पक्षका पोखरेलमाथि छलफलकै क्रममा हातपात भएको कोइराला पक्षले आरोप लगाएको छ। सोभियु सचिव एलिस ठकुरी, प्रशान्त यादव लगायत समूहले आफूमाथि कुटपिट गरेको पोखरेलको भनाइ छ। धारिलो हात हतियार सहित केही विद्यार्थी विवादमा उत्रिएपछि झडप भएको हो। क्याम्पसमा इकाइ गठन विषयलाई लिएर नेवी संघ महेन्द्र मोरङमा विवाद लामो समयदेखि चलिरहेको थियो।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।